यो दृश्य देखेपछि मलाई उहाँहरूको दैनिकी र यो पेसा अनि आर्जनका बारेमा पनि बुझ्न मन लाग्यो। उहाँहरूको अनुभव र दैनिकीसँगै कथित बदलिएको हाम्रो समाजको कुरीति भनौँ या जातीय विभेदले अझै देश मुक्त भएको छैन भन्ने प्रष्ट हुन्छ भने राजधानीदेखि कोसौँ कोस परको समाज कस्तो होला भनेर सोच्न पनि बाध्य बनायो। यी बलिया बलिया फलामसँग जुझ्ने यी थकित शरीर अनि त्यसमाथि हाम्रो समाजले दिने जातीय विभेदले यी पौरखी दाजुभाइहरूको मन कति दुख्दो हो म कल्पना पनि गर्न सक्दिनँ। उहाँहरूलाई आफ्नो पेसासँग कुनै गुनासो छैन, तर बेला बेलामा होच्याउने कथित उच्च जातिप्रति केही नमिठो अनुभव लुकेको रहेछ। आउनुहोस् हेरौँ उहाँहरूसँग गरेको यो भलाकुसारी जस्ताको तस्तै।
ओ, छुवाछुत अझै पनि छ।
बाहिर हिँड्दा चाहिँ नि उनीहरूसँग सँगै एउटै थाला खाए पनि हुन्छ। उनीहरू घरमा गएपछि जाउँ जाउँ हिँड भनेर भन्न सक्दैनन् अझै पनि। फलानु सुनार आएछ, फलानु आएछ भन्ने हुन्छ। अझ सुनार भन्दा नि उनीहरू त कामी भन्छन् कि, फलानु कामी आएछ, फलानु कामीको छोरो, फलानु कामीको बुहारी भन्दा त्यो भने भन्दा चित्त दुखा हुनाले यो काम नगर्नु है भन्छन् कि बच्चाहरूले चाहिँ।
कामी भन्छन्।